यस्तो पो रहेछ त यो बिनयी खोलाको वैकल्पिक पुल खोज्दा खोज्दै यस्तो पहाडकै बाटो रहेछ हौ यहाँ त। हो, यो पुल चाहिँ कहाँनिर छ भनेर चाहिँ म खोज्दै खोज्दै आइपुगेँ होइन। यो चाहिँ अगाडि तपाईँले देखिराख्नु भएको बिनयी खोला हो र यो जङ्गलै जङ्गल म यसरी आएँ। यो भन्नु मात्रै यो बाटो हो, म हेर्न मात्रै आएँ कस्तो रहेछ भनेर। आज त तिन छक्क परेँ, यो बाटो पनि गाह्रै रहेछ। अहिलेसम्म 21 किलोमिटर, 21 किलोमिटर यहाँसम्म, ओहो 21 किलोमिटर पो। यो चाहिँ दुम्कीबास हो। अब भने म दुम्कीबास हुँदै बिनयी खोला पुलको वैकल्पिक अर्को पुलतर्फ लाग्दैछु र तपाईँलाई आज म बिनयी खोलाको वैकल्पिक पुल अर्थात् बिनयी पुलको वैकल्पिक अर्को पुलबाट तपाईँलाई त्यो बाटो पनि देखाउनेछु र बर्खायाममा चाहिँ यताको पुल बनेन भने चाहिँ त्यही वैकल्पिक पुलको बाटो तय गर्नुपर्ने हुन्छ र जसले गर्दा म पनि आज त्यो कहाँ कसरी रहेछ, कसरी जानुपर्ने रहेछ त्यो दृश्यलाई आज म देखाउने प्रयास गर्छु। र अहिले भने यति बेला म दुम्कीबासमा छु र दुम्कीबासबाट म यात्रा सुरु गर्दैछु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दुम्कीबासमा छु र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब म भने आज वैकल्पिक बिनयी खोला पुलको वैकल्पिक अर्को पुलतर्फ लाग्दैछु र तपाईँलाई त्यो दृश्य देखाउँछु। र अहिले त्यहाँ जानको लागि भने म दुम्कीबासबाट सुरु गर्दैछु र हङ्सीमा आएर निस्किन्छु। त्यसको लागि भने म यता पश्चिमतर्फ लाग्दैछु दाउनेको मुनि र यो दुम्कीबासको पेट्रोल पम्प पश्चिम साइडमा रहेको पेट्रोल पम्पबाट म यात्रा सुरु गर्छु। त्यहाँबाट बाटो छ, यहाँबाट अगाडि भने बाटो अहिले बन्द गरिएको छ। अहिले दुम्कीबासको अवस्था यिनै हो। यसरी यहाँ तल बेसको लागि चाहिँ बन्दैछ भने उतापट्टि भने त्यस्तो छ। जुन यो अवस्था म तपाईँलाई देखाउँदैछु। अब म भने वैकल्पिक पुलको रोजाइमा छु, जुन त्यताबाट आउँछ भन्ने कुरा हो र म त्यतैबाट जाने प्रयास गर्दैछु। र म अहिले यताबाट पेट्रोल पम्पबाट छिर्दैछु, किन भन्दा यो प्रहरी चौकीबाटै पिछै पिच थियो, तर त्यताबाट भने अहिले यही सडक बनाउनलाई जुन खनेको छ, खन्दाखेरि त्यहाँ बाटो ब्लक छ, जान मिल्दैन। त्यस कारणले म चाहिँ अब यतापट्टिबाट जाँदैछु। सबै दृश्य देखाउँदै जानेछु, कसरी कहाँ जाने कुन अवस्था छ त्यो पनि देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म अहिले यति बेला पेट्रोल पम्पनिर आइपुगेको छु। यहाँ तपाईँले पेट्रोल पम्प देख्न सक्नुहुन्छ। यो पेट्रोल पम्प हो र सायद यो बाटो जान्छ होला। अब उतापट्टि भने दाउन्ने जाने बाटो हो। अब यसरी घुमेर म उता घुमेर आएँ र अब म स्ट्रेट यो पिचै पिच चाहिँ म अगाडि जाँदैछु। रियलमा यो पिच हो कि होइन भन्ने कुरा हो, तर यही हुनुपर्छ। डाँडा झोर पुग्नु पर्यो पहिला। सूर्योदय नमुना माध्यमिक विद्यालय यहाँ रहेछ। यो सडक खासमा पाल्पा पुग्ने सडक हो, तर माथि चाहिँ डाँडा पहाडमा चाहिँ बनेको छैन, विकट छ भन्ने कुरा हो। केही दूरीसम्म चाहिँ ठिकठाकै छ र अहिलेसम्म अहिले म दुम्कीबासकै एरियामा छु। र अब म चाहिँ खास बिनयी खोलाको पुलको जुन दुम्कीबासमा रहेको छ त्यो पुलको ठ्याक्कै वैकल्पिक अर्को पुल पनि बिनयी खोलामा माथि छ, हङ्सीतर्फ, र सर्दी भन्छ त्यो ठाउँलाई।
र त्यहाँबाट म त्यो वैकल्पिक सडक अथवा पुलको दृश्य देखाउन म त्यतातर्फ लाग्दैछु। र अहिले भने यो पाल्पा जाने यो सडकमा छु। जे होस् यो सडक चाहिँ राम्रै रहेछ होइन। अब यो कहाँसम्म पिच बनेछ थाहा छैन, तर जे भए पनि अहिले चाहिँ ठिक छ। र अर्को यहाँबाट चाहिँ वैकल्पिक दाउनेको पनि यही हो भन्ने कुरा हो, तर म त्यता चाहिँ गएको छैन आज भने म त्यता जाने छैन। यहाँबाट सिधै गएर भुता निस्किने कुरा हो। यहाँ गाडीहरू नै चलिरहेको रहेछ। दुम्कीबासदेखि पाल्पा रामपुर, ओ my God, Palpa रामपुरको नि गाडी चल्दो रहेछ। ए यहाँबाट पाल्पा रामपुर जाँदो रहेछ है, बस त आइरहेको छ पाल्पा रामपुरको। यो चाहिँ बिनयी त्रिवेणी गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्रमा आइपुगे। बिनयी त्रिवेणी 2 डाँडा जोर गण्डकी प्रदेश, यो डाँडा जोर रहेछ। यो डाँडा जोर आइपुगेँ म। डाँडा जोर चाहिँ दुम्कीबासबाट करिब 5 किलोमिटर रहेछ। 5 किलोमिटर यता आइसकेपछि डाँडा जोर आउँदो रहेछ। सजिलो छ। र यहाँबाट फेरि यता नि बाटो छ। यति बेला म बिनयी त्रिवेणी गाउँपालिकामा छु र अहिले म 8 किलोमिटर दूरी पार गरिसकेँ दुम्कीबासबाट। यता सरासर पिचै पिच छ, एकदम राम्रो पिच छ, पिचै पिच छ। अब यहाँबाट उकालो छ, यहाँ कालो पत्रे पिच चाहिँ सकियो र अब भने यहाँ ढलान छ, अब घुमाउरो बाटो छ। जे होस् यो ठाउँ चाहिँ अति सुन्दर छ। अब म उकालो उक्लिँदैछु, त्यसपछि म बिनयी खोला पुलको वैकल्पिक बिनयी पुल खोज्दै अगाडि बढ्नेछु। अहिले भने म यसरी बिनयी त्रिवेणीमै छु। अब यहाँबाट चाहिँ जङ्गल एरिया सुरु हुन्छ, यस्तो छ। फेरि यहाँबाट चाहिँ पिच ढलान गरेको पिच चाहिँ जङ्गल एरियामा प्रवेश गरिसकेँ। अब लगभग लगभग करिब करिब बिनयी खोला पुल जुन वैकल्पिक पुलको खोजीमा छु त्यो आइपुग्छ जस्तो लाग्छ होइन। अहिले यहाँसम्म आउँदा 10 किलोमिटर तय गरिसकेको छु। अब अगाडि हेर्दै जाउँ, अगाडि हो भन्ने जस्तो कुरा हो के रे, के छ अब। यो बाटो त एक दिन पाल्पा नै जानुपर्छ जस्तो लाग्यो यो बाटो हुँदै। आहा क्या मजाको हरिया रुख, अगाडि बिनयी खोला देखिन लाग्यो। हो यो चाहिँ ल, यो हो बिनयी खोला पुल। ल आइपुगेँ म। ल हेर्नुहोस् हो यो पुल चाहिँ कहाँनिर छ भनेर चाहिँ म खोज्दै खोज्दै आइपुगेँ होइन। यो चाहिँ अगाडि तपाईँले देखिराख्नु भएको बिनयी खोला हो र यो जङ्गलै जङ्गल म यसरी आएँ डाँडा झोर हुँदै, र उता चाहिँ सर्दी भन्ने हो मैले सुनेको चाहिँ। अब यहाँबाट म अगाडि बढ्छु र यो चाहिँ बिनयी खोलामा बनेको वैकल्पिक बिनयी पुलको दुम्कीबासनिरको जुन छ त्यो पुलको वैकल्पिक पुल यो चाहिँ हो। किन भन्दा त्यो पुल चाहिँ यसपालिको बर्खामा बन्न सकेन भने अब यही पुल प्रयोग गरेर आवत जावत हुने एकदम निश्चित छ। र अस्तिको बर्खामा पनि डाइभर्सन बगाएपछि यही बाटो युज गरिरहेको थियो भने अब पनि यही नै हुन्छ जस्तो लाग्छ। र मैले तपाईँलाई अहिले देखाइरहेको छु। यतातिर भने जङ्गल छ, यस्तो डाँडाकाँडा छ र यहाँ लामै पक्की पुल बनेको रहेछ। अब म अगाडि जाँदैछु र म यहाँबाट भने सिधै हङ्सी निस्किन्छु, हङ्सीबाट नारायणगढतर्फ लाग्नेछु।
हेलो हेलो हेलो, नमस्ते। यता कुन गाउँ होला? सर्दी। अनि म अब हङ्सी निस्किनलाई कताबाट जाने होला? सिधै यही पछि पछि जानु पऱ्यो है। ए यता पाल्पा नि पुग्छ यताबाट? ए मैले भिडियो नि खिचिरहेको छु है, माइन्ड नगर्नु होला। गाडी जान्छ पाल्पा? ए गजब रहेछ त, एक दिन यही बाटो पनि जानुपर्छ क्या। हजुर, म त यता हङ्सीतिर यता निस्किने हो क्या। मैले बाटो खोज्दै खोज्दै आएको क्या, यहाँ अर्को पुल रहेछ भन्ने सुनेर आएको। जस्तै त्यहाँको पुल अहिले बनिरहेको छ नि त होइन, बन्न सकेन भने त यतैबाट गाडी चल्छ नि त पछि। खोलाबाट त अब बगाउँछ कि सबै अस्तिको थाहै पाउनु होइन। ए भनेपछि यहाँ कति घन्टा पुग्छ होला पाल्पा यहाँबाट? ए दुई ठाउँबाट जाने बाटो छैन? ए यस्तै राम्रै छ अरे बाटो त, तर पहाड पहाडको। ए त्यो गजब रहेछ त। ल ल ठिक छ ठिक छ, अब एक दिन चाहिँ पाल्पा यही बाटो जानु पर्ला। सर्दी। ल अब म भने सर्दीतर्फ आइपुगेँ र यो पाल्पा जाने बाटो मलाई आफै थाहा नभएपछि मैले यसरी चाहिँ बाटोमा भेटिएकाहरूसँग सोधेको हुँ। अब म अगाडि लाग्दैछु, सर्दी गाउँ आइपुग्यो, ठुलै बस्ती छ यहाँ। अब यसपछि यो पनि सर्दी बस्ती कट्दै म चाहिँ अगाडि जाँदैछु। यता त ढलान पुरै गरेको रहेछ र पाल्पासम्म जाने बाटो यो हो। अब यहाँबाट सिधै पाल्पा, पोखरा, पाल्पा हुँदै पोखरा पनि जान सकियो। अनि बुटोल जानै परेन, बुटोल नगइकन यो बाटो सिधै पाल्पा हुँदै पोखरा। अब यहाँ आइसकेपछि म एकछिन अलमल्लमा परेँ। ल हेर्नुहोस् ल सिस्टर, यो ठाउँको नाम चाहिँ के हो? यो ठाउँको नाम? ए अनि सर्दी भनेको चाहिँ कता?
सर्दी भनेको यही के?
ए यसले सर्दी भन्छ। अब नि मलाई चाहिँ बाटो देखाइदिनु पर्यो। म चाहिँ हङ्सी उता नारायणघाटबाट आउने बाटो छ नि त, हङ्सीको गेट हो, त्यहाँ पुग्नलाई कता जाने हो, कताबाट जाने?
यहीबाट पनि जानु र यहाँबाट पनि। ओ त्यो बसको पुल्ला छ है, त्योबाट जानु।
अँ यसरी जानु पर्यो होइन? ए अनि पाल्पा जाने चाहिँ कताबाट हो? पाल्पा
उता
पाल्पा रामपुर, रामपुर के रामपुर जाने?
खै रामपुर जानु त
ए तपाईँ घर यही होइन जस्तो लाग्यो।
मेरो घर।
ए त्यही त, पाल्पातिर रामपुरतिर जाने चाहिँ गाडी चल्ने ठुलो गाडी बाटो हो नि है। जानुभएको छ यता रामपुर? ए बाटो ठिक छ कि छैन थाहा भएन होइन। ल तपाईँलाई धन्यवाद है, म चाहिँ त्यतै बाटो खोज्दै आएको, यता आइपुगेछु। ल अब यहाँबाट यसरी मोडिनु पर्यो। यो पनि बिनयी त्रिवेणी गाउँपालिकामै पर्छ। ल कहीँ पनि लेखेको छैन त्यो ठाउँको नाम। सिस्टर यो ठाउँको नाम के हो? ठाउँको नाम कुलटाँडी। ए ल कुलटाँडी, कुलटाँडीबाट दायाँ यता लाउनु पर्यो। यता जाँदा रामपुर पाल्पा गइन्छ होइन? यता चाहिँ रामपुर जान्छ नि त। अब यता मोडिनु पर्यो होइन, उता चाहिँ हङ्सी जाने बाटो र यतापट्टि चाहिँ यही बाटो हुँदै। र यो ठाउँको नाम चाहिँ सर्दी हो। अहिले म सर्दी एरियामा छु। यो पुरै एरियालाई सर्दी भन्ने रहेछ। अनि फेरि बिचबिचमा गाउँ बस्तीको छुट्टा छुट्टै नाम रहेछ। र म भने यता लाग्दैछु। अब यहाँबाट म यहाँसम्म आइपुग्दा 13 किलोमिटर तय गरिसकेको रहेछु। अब सिधै म अगाडि बढेँ भने चाहिँ 13 किलोमिटर यो भयो। अब कति किलोमिटर छ त्यो पनि म भन्छु। हेर्नुहोस् त यहाँनिर पुरै खोला खोलै रहेछ वा, जताबाट नि गाह्रै छ। यो बर्खामा यता पनि गाह्रै रहेछ। अब यहाँबाट बर्खामा तर्न सकेन भने त उयो, त्यही पनि यताबाट अलि सजिलो हुन्छ कि भन्ने कुरा मात्रै हो। ल अब चाहिँ म चाहिँ यहाँ फेरि सर्दी भन्ने है, सर्दी भनेको ठ्याक्कै यो चोक रहेछ कि के हो, जे होस् सर्दी भन्ने ठाउँ चाहिँ यो लेखिएको रहेछ। ओ my God, यहाँ पनि एउटा पुल छ। यो पहाडबाट आएको खोला बिनयी खोलामा मिसिएको नदी रहेछ, खोला रहेछ। अब यहाँबाट जङ्गल सुरु भयो। अब केही दूरीमा हङ्सी छिर्ने गेट, मतलब यतै आउने गेट चाहिँ छ कि त्यो पनि हेर्दै जाउँ। यहाँ फेरि होटल रहेछ। अनि यहाँ फेरि एउटा अर्को पुल छ, के अरे खोलालाई को लेभलमा लेयरमा यो चाहिँ बनाएको रहेछ डाउन गरेर। बर्खामा यहाँ पनि बाढी आउँछ, यस्तो छ यो। जे होस् यो ठाउँमा चाहिँ पानी हालिराखेको रहेछ। ओहो, यो पनि खाल्टाखुल्टी बुटोल नारायणघाट जस्तै भन्दा कम छैन। हत्तेरिका, गाह्रो छ हौ, गाह्रो, यताबाट पनि गाह्रै रहेछ। ओहो, यस्तो पो रहेछ त यो बिनयी खोलाको वैकल्पिक पुल खोज्दा खोज्दै यस्तो पहाडकै बाटो रहेछ हौ यहाँ त। यो चाहिँ हङ्सी सिमेन्ट जाने बाटो रहेछ। म अब हङ्सी सिमेन्टतर्फबाट आउँदैछु, अब हाइवेतर्फ जाँदैछु, पूर्व पश्चिम राजमार्ग, जहाँ हङ्सीको गेट लेखिरहेको छ अगाडि। अरुण खोला दुम्कीबास जङ्गलको बिचमा जुन छ नि, यस्तो पो रहेछ यो बाटो त। बर्खामा यहाँ पनि काम छैन, यो भन्नु मात्रै यो बाटो हो, म हेर्न मात्रै आएँ कस्तो रहेछ भनेर। आज त त्यो छक्क परेँ, यो बाटो पनि गाह्रै रहेछ। अहिलेसम्म 21 किलोमिटर, 21 किलोमिटर यहाँसम्म हो, 21 किलोमिटर पो। त्यहाँ पुग्दा पुग्दा कति किलोमिटर हुन्छ? 5 किलोमिटर अझै होला, लगभग 25 किलोमिटर छ कि। यसरी घुमेर आउँदा त 20-25 किलोमिटर लाग्ने रहेछ त हौ। अझै म डाँडाबाट झर्दैछु। ओह, बल्ल फेरि अब डाँडा चढेपछि बल्ल आइपुग्छ होला हाइवे, बल्ल आइपुग्छ। यस्तो पो छ हौ, यस्तो छ, यस्तो अझै आइपुगे छैन हाइवे। बल्ल यहाँ अगाडि बिनयी खोला देखिएको छ, तर हाइवे झन् अझै आएको छैन। अझै एउटा दुईवटा डाँडा चाहिँ कट्नै पर्ने हुन्छ। यस्तो पो छ त यो बिनयी खोलाको छेउछेउ अब जानुपर्छ। यो वार्ड नम्बर 4 सक्यो बिनयी त्रिवेणी गाउँपालिकाको। अब धुलो उडाउन थाल्यो ट्रकले।
हो, यो बाटो नि सजिलो रहेनछ, बडा मुस्किल छ है, मुस्किल छ यो बाटो पनि। अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि त गाह्रै भयो त, सजिलो भनेको त कहाँ छ र। हैत्तेरिका हो, डाँडा खोला खाल्टा खुल्टी सब पार गर्दै आउनु पर्दो रहेछ। अब आउँछ कि भन्छु, आउँछ कि भन्छु, आउँदैन। हाइवे अझै परै रहेछ हाइवे। अब चाहिँ बल्ल आउँछ कि। खोला चाहिँ थुप्रै खोला पार गर्नु पर्दो रहेछ। यी यस्ता खोलाहरू छन्। बर्खामा त यहाँ पनि कामै रहेनछ, सब खोलाले बगाउँछ, कसरी जाने, खोलै खोलाको बाटो। लौ लौ गाह्रो छ। अब आइपुग्यो कि भन्ने कुरा हो, अझै आइपुगेको छैन, बल्ल आइपुग्यो। ल ल, यही हो हङ्सी, हङ्सीको गेट यही हो। यताबाट यता छिरेको म होइन, हङ्सीतर्फबाट म आउँदैछु। यही हो हङ्सी। अय्या, यता चाहिँ अगाडि हाइवे। ल हो, यो चाहिँ हाइवेमा आइपुगेँ म चाहिँ हाइवे। ल म अहिले यही बाटो आएँ होइन। यहाँबाट आउँदाखेरि चाहिँ 24 किलोमिटर दूरी पार गरेर अहिलेसम्म यो बाटो आउँदाखेरि। यता चाहिँ यो दुम्कीबास जाने बाटो, यही खोलाको पुलको वैकल्पिक बाटो यहाँ रोज्दै आएको त अहिले बडा गाह्रो भयो। ल अब भने आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। अगाडि त पिच छ सर र भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुनेछ। बिदा हुन्छु, हस्त, धन्यवाद।